हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म तपाईँहरूलाई चिकनको चाहिँ रोस्ट हैन बनाउने तरिका त नभनौँ, अब मेरो तरिकाबाट चाहिँ कसरी बनाइन्छ, कसरी बनाएर खान्छौँ त हामी भनेर चाहिँ एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु। अनि अन्त्यसम्म हेरेर साथ दिनुहोला।
बेसार पनि कम्ती भयो कि अलि लगा त।
देख्न सक्नुहुन्छ साथीहरू, यो टमाटर चाहिँ रोस्टमा अचारको लागि हामी टिमुरसँग चाहिँ अचार बनाउँछौँ है त। यो टमाटरलाई चाहिँ म उसिन्न लागिरहेको छु।
तेल अरू बेला चाहिँ खाँदा हामी तेलको खान्छौँ, तर अब यो सबै मजाले लगाउँ, पानी पानी छ कि क्या हो त्यो रोस्टको लागि चाहिँ हामी यो रिफाइन तेल प्रयोग गर्छौँ है त। फर्काएको तर अझै रातो बनाउनुपर्छ नि, यो पाकेकै छैन। हाम्रो टमाटर पनि उसिनिसकेको छ होइन, यो चाहिँ उसिनिसक्यो। अब यसलाई चाहिँ हाम्रो पिस्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ टिमुरसँग चट्टसँगले टिमुर लाएर अनि रोस्टसँग खाने योजनामा छौँ, खाने विचारमा छौँ है त साथीहरू। ल साथीहरू, हाम्रो के अरे रोस्ट चाहिँ यस्तो भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर। अब लगभग यो चाहिँ भइसक्यो है त।
एकदम मजाले रोस्ट भइसकेको छ है त। अब यसलाई निकाल्ने कार्यक्रम गर्दैछु म चाहिँ। ल, फर्स्ट लट, फर्स्ट लट हो है त साथीहरू, यो चाहिँ फर्स्ट लट। यो चाहिँ पहिला नानीहरू चाहिँ अब स्कुल जाने बेला भइसक्यो। विन्स चाहिँ दुईवटा मात्रै छ होइन, मैले 1.5 केजी ल्याएको। यहाँ मात्रै राख्दैछु है त म। अब म चाहिँ फेरि यहाँ हाल्ने। सेकेन्ड लट। हजुर, हजुर।
उता ढले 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 ढले, उता ढले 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 ढले। बाई।
देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ चालिसे मुला हो होइन। यसलाई चाहिँ मैले यत्तिकै लामो लामो गरेर चाहिँ धोँदैछु। अनि त्यहाँदेखि यो मुला पनि देख्न सक्नुहुन्छ होइन। अनि यसको चाहिँ म सब्जी बनाउँदैछु है त। ल, साग चाहिँ मैले धोइसकेँ होइन, देख्न सक्नुहुन्छ। अब यसलाई म पकाउँछु। त्यहाँदेखि देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो टिमुरको अचार पनि एकदम रेडी भइसकेको छ। यो रोस्टसँग खानलाई चाहिँ हाम्रो टिमुरको अचार पनि बनिसकेको छ है त साथीहरू। सक्नुहुन्छ यहाँनिर हाम्रो लास्ट चाहिँ नभनौँ होइन, अब अझ एकचोटिलाई सेकेन्ड लास्ट रोस्ट भइरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो बनिसक्यो। नानी, ठुलो नानीले मात्रै खाएर गयो, सानो नानीले खाएन होइन, उसले बिना मात्रै खाएर गयो। अनि यो देख्न सक्नुहुन्छ यो हुँदैछ, यो चाहिँ सेकेन्ड लास्ट। अन्त यसलाई चाहिँ हामीले अलिकति खर्काइदिने कार्यक्रम गर्दैछु। ओहो, कति पानी लगायो यो धनियाँले बारेमा।
मजाले रोस्ट भइरहेछ। हामीले चाहिँ एकदम सिम्पल तरिकाले रोस्ट गरिरहेको छौँ होइन। यस्तो पनि एकदमै मिठो हुन्छ होइन। अनि यहाँनिर चाहिँ यति भइसकेको छ रोस्टहरू। अब एक ताललाई बाँकी छ साथीहरू, अब हेर्दै गर्नु होला है त। मेरो सेकेन्ड लास्ट रोस्ट पनि यस्तो भइसकेको छ साथीहरू होइन। यता छिमेकीमा चाहिँ एउटा घर बनाउँदैछन्, त्यही भएर चाहिँ एकदम आवाज चाहिँ यतै ट्याङ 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 आइरहेको छ। ल अब यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ लास्ट चाहिँ नभनौँ, यो सेकेन्ड लास्टै थियो। के अरे, अब लास्ट चाहिँ नानीहरूलाई भरे स्कुलबाट आएर बनाइदिनु पऱ्यो भनेर मैले राखेँ। अनि त्यहाँदेखि चाहिँ घट्दै पनि गइरहेको छ, किनकि यहाँनिर नानीहरूले पनि खाएर स्कुल जाँदैछन् है त। अब लास्टमा म एक्लै मुकबाङ गर्ने हुन्छु, नानीहरू स्कुल गइसक्छन् होइन। ल, आजको रोस्ट कार्यक्रम पनि मैले सकिसकेको छु। चाहिँ मुलाको सब्जी बनाउन आँटेको छु होइन। हेर्नु, यो पनि म तपाईँलाई देखाउँछु। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ दाल पनि पाकिरहेको छ, कालो दाल। यस्तो मिठो सेन्ट आइरहेछ। कालो दाल चाहिँ मेरो फेभरेटै हो। अनि ल, अब म यहाँनिर तेल हाल्छु। देख्न सक्नुहुन्छ साथीहरू, तेल पनि खरिसकेको छ। म चाहिँ यो एकदम सिम्पल पकाउँछु। अनि त्यहाँदेखि यो सेकेन्ड लास्ट पनि मैले पकाइदिइहालेको साथीहरू, किनकि थोरै रहेछ, यति थोरै त किन राख्नु भनेर होइन, पकाइदिइहालेको। यो पनि यहाँ पाक्दैछ। अनि यो यहाँ पनि खरिसक्यो। यताको पानी टपटप टपटप जाँदैछ। अनि म चाहिँ एकदम सिम्पल पकाउँछु। अब यसमा चाहिँ मेथी मात्रै हाल्छु है त, मेथी मात्रै हाल्छु यसमा चाहिँ होइन। यसमा चाहिँ हाल्दिनँ अरू, मेथी हाल्ने हो। मेथी, अनि त्यहाँदेखि मेरो मेथी पनि थाकिसकेको छ। अब म यसलाई सागमा चाहिँ अब हामीले बेसार लानु हुँदैन, बेसार लाएर नखानु भन्छ, सागमा चाहिँ राम्रो हुँदैन नि त। अनि त्यही भएर नि म नुन मात्रै लाउँदैछु है त साथीहरू। नुन र नुन मात्र मैले एड गरेँ। साग देख्न सक्नुहुन्छ, मुला एड गरिदिएँ। साथीहरू, ल साथीहरू, मेरो साग चाहिँ अहिले यस्तो भइसकेको छ नि त। यो पनि पाकिसकेको छ। हाफ बोइल जस्तै जस्तै। यसलाई चाहिँ अब म मारिदिन्छु है त।
हेलो साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ। अनि आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो। अनि मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि छेउमा रहेको घन्टीलाई पनि ट्याङ ट्याङ गरेर बजाइदिनु होला भन्न चाहन्छु। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु होइन। अनि भोलि फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ see you, bye bye.